किन लुकाउन खोजियो 5-5 करोडको अफर? किन कारबाही गर्नुपर्छ भन्नेहरु नै तम्सिए सरोज गुरागाइँलाई भित्र्याउन? के हो काठमाडौँ महानगरभित्रको लेनदेनको कहानी? दर्शकवृन्द, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन यति बेला निकै अप्ठ्यारो अवस्थामा छन्। महानगरको कार्यसमिति बैठकको निर्णय अनुसार छानबिन गरी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाइँलाई कारबाही सिफारिस गरिए पनि कंग्रेस र एमालेका जनप्रतिनिधि र कर्मचारी मिलेर बलजफ्ती कार्यालय प्रवेश गराएपछि उनीमाथि नैतिक रूपमै प्रश्न उठेको छ। यद्यपि सँगै जसले कारबाहीको माग गरेका थिए उनीहरू नै गुरागाइँलाई प्रवेश गराउन कसिएपछि विवाद थप पेचिलो बन्न पुगेको छ। आज हामी महानगरभित्रको अवस्थाबारे विशेष चर्चा गर्छौं। गत पुस 5 मा काठमाडौँ महानगरले आकस्मिक पत्रकार सम्मेलन गर्यो, जुन पत्रकार सम्मेलनको मुख्य उद्देश्य थियो महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाइँमाथि कारबाही सिफारिसको जानकारी दिनु। गुरागाइँमाथि पुरानो बस पार्कमा टावर बनाउन जलेश्वर स्वच्छन्द बिकोई बिल्ड्स प्राइभेट लिमिटेडलाई महानगरको आधिकारिक नक्सा पास प्रणाली EBPS को प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृति गरिएको आरोप लागेको थियो। जुन आरोपपछि बसेको महानगरको कार्यसमिति बैठकले गुरागाइँमाथि छानबिन गर्ने निर्णय गरेको थियो। कार्यसमिति बैठकपछि महानगरले आकस्मिक पत्रकार सम्मेलन गरी सोबारे जानकारी दिएको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले नै कार्यसमिति बैठकको निर्णय सुनाएका थिए। पत्रकार सम्मेलनमा गुरागाइँले आर्थिक लेनदेनमा नक्सा पासको भूमिका खेलेको देखिने मानन्धरले बताएका थिए।
आज मिति 2081 पुस 5 गतेका दिनसम्म काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणालीमा विभागीय प्रमुखको डेस्कमै रहेको देखिन्छ। उल्लेखित बेहोरा बमोजिम सो भवनको नक्सा हालसम्म स्वीकृत भएको छैन, तर भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाइँले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ। यस विषयमा थप छानबिन गरी नियम विपरीत कार्य गर्ने जो कसैलाई कानुन बमोजिम कारबाही प्रक्रियामा को लागि सम्बन्धित निकायसम्म सिफारिस गरिन्छ भन्ने जानकारीको लागि आज हामी प्रेस मिट गरेका छौँ।
पुस 5 को निर्णयपछि कार्यकारी अधिकृत सरोज गुरागाइँलाई महानगरमा प्रवेश गर्ने अवस्था रहेन। उनको कार्यकक्षमा ताला लाग्यो, उनी बिदामा बसे। जुन घटनापछि पुस 14 मा भएको महानगरको 16औं अधिवेशन निमित्तको भरमा नै सम्पन्न हुने अवस्था बन्यो। जुन अधिवेशनको सदस्य सचिवमा शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्मा उपस्थित थिए। गुरागाइँको निलम्बनपछि महानगरले शर्मालाई ज्येष्ठताको आधारमा निमित्तको जिम्मा दिएको थियो। त्यसयता महानगरले विभिन्न समिति बनाएर गुरागाइँमाथि छानबिन गरेको थियो। छानबिनकै बीचमा स्वयं मेयर बालेनले कर्मचारी तथा पदाधिकारीलाई पनि बोलाएर छलफल गरेका थिए। छानबिन थालिएको 2.5 महिनापछि फागुन 29 मा महानगरको कार्यसमिति बैठक बोलाएर मेयर शाहले गुरागाइँबारे थप छलफल चलाएका थिए, जहाँ महानगरको वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी र प्रवक्ता मानन्धरले आफूहरूसँग समेत पैसाको अफर आएको कुरा खोलेका थिए, जहाँ निर्माण पक्षका लगानीकर्ता मनोज भेटुवालबाट आफू र मानन्धरलाई 5-5 करोड अफर गरिएको कुरा वडा अध्यक्ष तिवारीले बताएका थिए। जुन बैठकमा गुरागाइँमाथि हदैसम्मको कारबाही हुनुपर्ने कुरा तिवारी र मानन्धरले राखेका थिए। हेरौँ त्यो बैठकको भिडियो फुटेज।
त्यो मोटे ऊ नवीन दाइलाई मलाई भेट्यो, 5-5 करोड दिन्छ हजुरलाई भनेर तेरीमा साली कफी खाने पैसा हामीले तिर्नुपर्छ, तैँले 5 करोड दिन्छ भनेर पठाएको मान्छे हो हामी, होइन? सिधा कुरा छ। कसैले कसैले नभनिकन दुई तिनवटा कार्यकारी फाइल उठेर रेडी भएको फाइल साइन गरेको छैन यो कार्य।
तर यसरी महानगरको बैठकमा भ्रष्ट भन्दै कारबाही गर्न माग गरेका तिनै तिवारी र मानन्धर भने गुरागाइँलाई जबरजस्ती कार्यालय प्रवेश गराउन तम्सिए। छानबिनमै रहेका गुरागाइँलाई गत चैत 21 मा कंग्रेस र एमालेको कर्मचारी संगठनहरू मिलेर बलजफ्ती कार्यालय प्रवेश गराएका थिए। छानबिनकै क्रममा रहेका गुरागाइँलाई बलजफ्ती कार्यालय प्रवेश गराउनेमा विगतका उनीमाथि नै आरोपित गर्ने स्वयं प्रवक्ता मानन्धर समेत अग्रपंक्तिमा थिए। गुरागाइँलाई महानगरको कार्यकक्ष नै फोडेर भित्र प्रवेश गराइएको थियो।
यद्यपि गुरागाइँलाई बलजफ्ती कार्यालय प्रवेश गराइएपछि पनि महानगरभित्रको विवाद सकिएको छैन, थप पेचिलो बनेको छ। गुरागाइँलाई बलजफ्ती कार्यालय नै तोडफोड गरी प्रवेश गराइएको घटनाले प्रश्नलाई असामान्य बनाइदिएको छ। विगतमा गुरागाइँलाई कारबाही गर्नुपर्छ भन्नेहरू र 5-5 करोडको अफर सुनाउने कर्मचारी र जनप्रतिनिधिहरू प्रश्नले घेरिएका छन्। कतै महानगरभित्रको विवाद यत्तिकै सेलाउने त होइन? के करोडौं अफरको विषय यत्तिकै सामसुम होला? कृपया आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।